यिनीहरू झुकेर ल्याएका हुन् रविलाई। भोलि अदालतको अवहेलनामा यिनले मुद्दा हाल्छन्, यो दफा टेकेर फेरि यिनले हामीलाई रिट हाल्छन्। हामी झुक्नुपर्छ बरु, त्यो झुक्नुभन्दा अहिले नै हामीले क्लियर गरौँ भनेर यिनीहरू डराएर उ गरेर ल्याएका हुन्। बाध्यता यिनले सहज वातावरणले यिनले चाहेर ल्याएका होइनन्। कारण के हुन्छ भने यो धर्मशास्त्रले, हाम्रो धर्मशास्त्रले के भन्छ भने घर पाहेक पारेर कुनै पनि कैदीबन्दीले माग गर्छ, आफ्नो घर पाहेक हुने हिसाबमा माग गर्छ भने त्यस्तो कैदीबन्दीलाई उसको घर पाहेक, उसको फ्यामिली सुविधाका लागि सहज वातावरण हुने गरी उसलाई के गरिदिनुपर्छ, अड्डासार गरिदिनुपर्छ भन्ने यो धर्मशास्त्रमा छ, नेपालका कानुनमा छ, कानुनी प्रावधान छ।
कानुनी प्रावधान छ हैन?
त्यही कानुनी प्रावधान, यो कानुनी प्रावधान भएर त बाध्य भएर रवि लामिछाने निर्दोष हुन् भन्ने मैले हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु, भोलि पनि भन्छु। किनभने यो सहकारी ऐनले लोकेटेड पर्सन लोकेटेड एरिया भनेर भनेको छ। त्यो अवस्थामा रविलाई जब सहकारी केस भनेर ल्यायो नि, सहकारीमा यिनैको जाँचबुझ समितिको तपाईँले आयोगको कुरा गर्नुभयो, हिजो सूर्य थापाजीको चाहिँ नि आयोगले पनि सहकारीमा गल्ती छैन भने हो कि होइन? त्यही सहकारीलाई टेकेर मुद्दा चलायो नि त।
तर हिजो रवि लामिछानेलाई काठमाडौँ ल्याउँदै गर्दाखेरि तपाईँहरूले भनौँ, अब तपाईँले उहाँको मुद्दा लडाए भएर मैले तपाईँहरू भने होइन, एउटा विजय उत्सव जस्तो देखिन्थ्यो त्यहाँ नखुको रोडमा पुरै जाम भएर सयौँ मान्छेहरू उपस्थित थिए,
त्यसलाई विजय उत्सव होइन, उहाँलाई काठमाडौँ कार्यकर्ताले के कस्तो छ मेरो नेताको भनेर हेर्न गएका हुन्, देख्न पाउँ।
तर देख्न पाएनन्। हामीले नै त्यो क्यामेराले भ्याउनै गाह्रो भयो हामीलाई पनि, हेर्नुहोस् त, छक्काएर अर्कै बाटो लिएर आयो होइन।
अब त्यो यसो हेर्नुहोस् न, त्यो एउटा चाहिँ नि अर्को बाटो ल्याएको थियो त सरकारले चाहिँ के गर्छ, धन्न दिउँसो ल्याएछ,
ए
राति 9 बजे ल्याउँथ्यो होला, धन्न जानकारी गरेर ल्यायो। कुरो बुझ्नुभयो नि? यो सरकारले त राति 12 बजे पनि चितवनदेखि पोखरासम्म लैजाऊ भने होइन, लग्या होइन।
पोखरा लगेकै हो होइन।
आखिरी चाहिँ नि विरोधलाई त थेग्न सकेन। मानव अधिकारवादी संस्थादेखि प्रत्येक ठाउँले स्पष्टीकरण पाएपछि त्यो गल्ती अहिले गरेन
तर रासोपाको एक खालको जित हो यो, जसरी तपाईँहरूले विरोध गर्दै हुनुहुन्थ्यो भैरवा कारागारमा रवि लामिछानेमाथि सरकारले ज्यादती गरिरहेको छ, उसको मानवाधिकारको हनन भइरहेको छ होइन, न्यूनतम मानवाधिकारका मापदण्डहरू पनि एउटा कैदीलाई दिइएको छैन, पुरा गरिएको छैन भनेर जसरी यहाँहरूले विरोध गर्दै हुनुहुन्थ्यो त्यो विरोध आम मिडियाले पनि उठायो, मानवाधिकार आयोगको टोली गयो, उसले देखाइसकेपछि बल्ल सरकार बाध्य भएको साधना, त्यही हो कुरो।
हो। अफकोर्स why not, सरकार झुकेको हो र राष्ट्रिय स्वतन्त्र पार्टीको जित हो यसमा।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेका लागि मात्रै हो, त्यहाँ 650 कैदी छन् भैरवा कारागारमा, उहाँकै पार्टनर छविलाल जोशी त्यही कारागारमा छन्।
650 कैदी, सुन्नुहोस् न, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, छविलाल जोशीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चिन्दैन। सुन्नुहोस् न, मैले चिन्दिनँ, मैले सुन्नुहोस् न, म सुन्नुहोस् न, सुन्नुहोस् न, त्यसमा सुन्नुहोस् न, म तपाईँलाई 650 कैदी त्यहाँ छन्, अर्को ठाउँमा 6000 होलान्, अर्को ठाउँमा 5000 होलान् तिनीहरूको।
एज अ जनताको रूपमा चिन्दैन। 650 कैदी भैरवामा बसिरहेका तिनीहरू जनता होइन। रासोपा राजनीतिक पार्टी हो सर, उसले रासोपा भनेको राजनीतिक पार्टी हो।
हजुर, राजनीतिक पार्टी, म तपाईँलाई भन्दैछु, तपाईँलाई म भन्दैछु, सुन्नुहोस् न, छविजीको कुरा गर्नुभयो नि, छविजीलाई मैले चिन्दिनँ, मैले छविजीको बारेमा बोल्न मलाई जरुरी छैन, किन I am not a lawyer from the Chhabi Joshi, do know, I am not a defence lawyer from his side, so I cannot talk about his case exactly.
रवि लामिछाने एउटा ह्युम्यानिटीको हिसाबले भन्न सक्नुहुन्न।
तर ह्युम्यानिटिजको हिसाबले भन्दा म एउटा मानवशास्त्री र समाजशास्त्रीको सोसियल एन्ड उसबाट बोल्दाखेरि, भ्युजबाट बोल्दाखेरि के हो भन्दाखेरि सरकारले त्यहाँ जसरी तपाईँलाई के हुन्छ भने फेरि यो अन्यथा अर्थ नलागोस्, अस्ति बाँकेमा जुन धनगढीमा जुन विद्रोह ल्यायो नि कैदीहरूले, त्यो त आफ्नो अधिकार खोज्ने जिम्मा आफैमा हो के, ला भनेर कसैले दिँदैन।
तपाईँ मानव तथा समाजशास्त्री पनि हो सर। यस हो। ए भनेपछि त्यहाँको अरू कैदीहरूले पनि बोल्नु पर्यो भन्ने हो।
कैदीहरूले बोल्नु पर्यो, हामीलाई अन्याय भयो, 150 जनाको सिटमा 600 जना हामी छौँ भने त्यो आवाज बाहिर ल्याउनु पर्यो। तपाईँले भन्नु बल्ल मैले थाहा पाएँ।
अबको अप्सन के हो?
अब विकल्पहरू छन्,
के हो त्यो भनेको?
त्यही अस्तिको आदेशको विरुद्धमा पनि उच्च अदालतमा जान सकिन्छ, किनभने अब जाने कुराहरू छ।
उच्च जानुहुन्छ, त्यो कहिले छ तयारी जाने?
अब रवि लामिछाने नख्खु जेलमा आएपछि त पार्टीको चाहिँ सम्पूर्ण कुरो ह्यान्डल त्यहीँबाट हुन्छ।
ए अब रासोपाको पार्टी ह्यान्डलिङ नक्खु जेलबाट हुने हो?
मैले सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस्, म भन्दैछु, हुनसक्छ मैले रवि लामिछानेज्यू पोखरा चाहिँ नि इन्भेस्टिगेसनको अवस्थामा हुँदाखेरि म यहाँबाट काठमाडौँबाट पोखरा गएँ, तपाईँकै मिडियाबाट पनि मेरो फोटोसहित तपाईँले प्रसारण गर्नुभएको थियो है, तपाईँ हामी त्यहीँ भेट्यौँ र म रूपन्देही पनि गएँ र पछिल्लो पटक म आउँदैछु भनेर मैले उहाँहरूलाई खबर गर्दा उहाँहरूले भन्नुभयो अहिले भयो नआउनुहोस्, ठिकै छ, सबै हामी उ भइरहेछ, किन आउनु पर्यो भने म जस्ता, म त एउटा के हो भने शुभचिन्तक मात्रै हो।
हो, हामीले त्यहीँ पनि भेट्यौँ नि पोखरामा।
त्योभित्र रवि लामिछाने रवि लामिछाने भनेर चितवनका जनताहरू हातमा पूर्जा र ब्याङ्कका चेक लिएर जाने जनताहरूको मर्म तपाईँले बुझ्नु भएको छैन के। त्यो कारणले गर्दाखेरि अब त काठमाडौँ त 3 घन्टामा आइपुग्छन् चितवनका जनताहरू भेट्न यहाँ। तर अहिले
अब सहज भयो भन्ने हो, पार्टी गतिविधिलाई सहज भयो। अब
सबै जनतालाई पनि सहज भएको छ, कार्यकर्तालाई सहज भएको छ, सबै कुरालाई सहज भएको छ। तर भैरवाको अवस्थामा उहाँले कुन दुःख कुन उसबाट सहज गर्नुभएको थियो। यिनै भूतपूर्व गृहमन्त्रीहरू हुँदाखेरि यिनलाई आजीवन बाँचन्जेल यिनलाई पिएसओ दिनुपर्ने, सरकारले तेल भत्ता दिनुपर्ने, गाडी दिनुपर्ने, त्यो व्यवस्था हटाएर सरकारी राजस्वको दहन नगर भनेर सबैभन्दा पहिले हटाउने त्यही रवि लामिछाने होइन, गृहमन्त्री त्यही होइन,
हटाएको होइन, कटौती गरेको हो केही।
उसैका पालामा हट्या हो, कटौती गरे हो। यिनलाई त सधैँ चाहिएको थियो, यी लुट्न बसेका लुटेराहरू हुन्। तर त्यसको विरोध गरेका आधारमा आज के भयो, त्यो प्रतिफल उहाँले भोग्नु भएको छ। तर सत्यको विजय
त्यसको बदला लिए भन्ने हो गृहमन्त्री रमेश लेखकले।
हुनसक्छ, हुनसक्छ। त्यो भित्रका चाहिँ प्रशासनिक, राजनीतिक विभिन्न प्रकारका उहरू हुन सक्छन्, होइन।
तर अब जसरी यहाँहरूले विरोध
अब किन भन्नुहुन्छ भने हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राजीनामा दिनुपर्छ भनेर नैतिकताको पाठ उहाँले नै सिकाउनु भएको थियो रवि लामिछानेज्यूलाई। तर अहिले उहाँकै विरुद्धमा यत्रो विभिन्न पार्टीहरू गर्दाखेरि माओवादीलाई किन्यो नेपाली काङ्ग्रेसले र एमाले।
छानबिन समिति बन्या थाहा छैन यहाँलाई?
होइन, छानबिन समिति बने पनि सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँलाई एउटा कुरो भन्छु, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, मलाई बोल्न दिनुहोस्।
शङ्करदास बैरागीको नेतृत्वमा, पूर्व सचिवको नेतृत्वमा भिजिट भिसा प्रकरणको छानबिन भइरहेको छ।
के हुन्छ भने प्रशासनको सेक्सन अफिसर कसको अन्डरमा हुन्छ? उपसचिवको। उपसचिव सहसचिवको अन्डरमा हुन्छ, सहसचिव सचिवको अन्डरमा हुन्छ भने सचिव कसको हुन्छ भने मन्त्रीमण्डलको अन्डरमा हुन्छ। बहालवाला सचिवको उसमा गर्ने होइन के कुरो बुझ्नुभयो नि। मैले त तपाईँलाई हिजो पनि यही कुरो बोलेको थिएँ, स्वच्छ न्यायपालिकाबाट रिटायरवाला न्यायाधीशको अन्डरमा राखेर किन गर्न सकेन सरकारले? किनभने सरकारको कुरो त्यो न्यायाधीशले सुन्दैनन्। ती श्रीमानले न्यायको कुरोलाई चाहिँ सरकारले भनेको कुरो सुन्नुहुन्न। आर्मीबाट प्रहरीबाट रिटायर भएको व्यक्तिलाई कर्मचारी थिए नि त, तिनीहरूलाई राख्न सक्थ्यो, किन तिनीहरूलाई राखेन भन्दा उनीहरूको आदेश पालना गर्दैन। प्रशासनको एउटा प्रशासनको
भनेपछि शङ्करदास बैरागी नेतृत्वको समितिले चाहिँ गृहमन्त्री रमेश लेखकमाथि जुन आरोप छ भिजिट भिसाको, त्यसमा त्यस्तो चाहे अनुसारको छानबिन रिजल्ट आउँदैन भन्ने हो।
हजुर स्वच्छ न्याय हुन्छ भने हामी भन्दैनौँ, किनभने त्यसमा के दालमा कुछ काला आयो कि गन्ध पक्कै पनि आउँछ। मासको दाललाई जिम्मुले झान्नुभयो भने त्यो जिम्मुको गन्ध बाहिरसम्म फर्किन्छ, फलानाको घरमा जिम्मु झानेछ भन्ने हुन्छ। कुरो बुझ्नुभयो नि, त्यही हो अर्थ। प्रशासनको सेक्सन एउटा सचिवलाई
फेरि एउटा सचिवले गृहमन्त्रीसँग बयान लिने कुरो पनि भएन, होइन?
मैले तपाईँलाई त्यही भन्दैछु त, सरकारको अन्डरमा रहेको सचिवले त्यो सरकारका कुन मन्त्रीमण्डलका कुन सदस्यलाई त्यसले हटाउन आएर बयान लिई भन्न सक्छ। हजुर सरकार, म हजुर कहाँ पर्मिसन के अरे बयान लिन आउँ कि के गरौँ, हजुरले टाइम मिलाई बक्सिन्छ भनेर सोध्नुपर्छ। अनि त्यहाँ के त्यहाँ स्वच्छ न्याय हुन्छ?
ठिक छ। अब रवि लामिछाने तपाईँले भनिसक्नुभयो नखु आइसकेपछि अब पार्टी गतिविधिलाई पनि सजिलो भयो, नेता कार्यकर्तालाई पनि सजिलो भयो भन्नुभएको छ।
होइन।
त्यसो भने जेलबाट पार्टी चलाउन मिल्छ?
जस्तो पार्टी चलाउने भनेको कुरा त्यसैबाट चलाउने भनेर सभापति उहाँ उपसभापतिको जिम्मेवारी, उपसभापतिलाई जिम्मेवारी दिइसक्नु भएको छ कि।
कार्यवाहक डिपी अर्याललाई दिइएको छ।
तर सरसल्लाह सुन्नु, सरसल्लाह भन्ने कुरो एउटा निर्देशन, एउटा चाहिँ भावनात्मक रूपमा मैले रवि लामिछाने निर्दोष हुन् भन्ने मैले हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु, भोलि पनि भन्छु। किनभने यो सहकारी ऐनले लोकेटेड पर्सन लोकेटेड एरिया भनेर भनेको छ। त्यो अवस्थामा रविलाई जब सहकारी केस भनेर ल्यायो नि, सहकारीमा यिनैको जाँचबुझ समितिको तपाईँले आयोगको कुरा गर्नुभयो, हिजो सूर्य थापाजीको चाहिँ नि आयोगले पनि सहकारीमा गल्ती छैन भने हो कि होइन? त्यही सहकारीलाई टेकेर मुद्दा चलायो नि त।
तर हिजो रवि लामिछानेलाई काठमाडौँ ल्याउँदै गर्दाखेरि तपाईँहरूले भनौँ अब तपाईँले उहाँको मुद्दा लडायो भएर मैले तपाईँहरू भने होइन, एउटा विजय उत्सव जस्तो देखिन्थ्यो त्यहाँ नखुको रोडमा पुरै जाम भएर सयौँ मान्छेहरू उपस्थित थिए,
त्यसलाई विजय उत्सव होइन, उहाँलाई काठमाडौँभन्दा कार्यकर्ताले के कस्तो छ मेरो नेताको भनेर हेर्न गएका, देख्न पाउँ।
तर देख्न पाएनन्। हामीले नै त्यो क्यामेराले भ्याउनै गाह्रो भयो हामीलाई पनि, हेर्नुहोस् त छक्काएर अर्कै बाटो लिएर आयो होइन।
अब त्यो यसो हेर्नुहोस् न, त्यो एउटा चाहिँ नि अर्को बाटो ल्याएको थियो त सरकारले चाहिँ के गर्छ, धन्न दिउँसो ल्याएछ,
ए
राति 9 बजे ल्याउँथ्यो होला, धन्न जानकारी गरेर ल्यायो। कुरो बुझ्नुभयो नि? यो सरकारले त राति 12 बजे पनि चितवनदेखि पोखरासम्म लैजाऊ भने होइन, लग्या होइन।
पोखरा लगेकै हो होइन।
आखिरी चाहिँ नि विरोधलाई त थेग्न सकेन। मानव अधिकारवादी संस्थादेखि प्रत्येक ठाउँले स्पष्टीकरण पाएपछि त्यो गल्ती अहिले गरेन
तर रासोपाको एक खालको जित हो यो, जसरी तपाईँहरूले विरोध गर्दै हुनुहुन्थ्यो भैरवा कारागारमा रवि लामिछानेमाथि सरकारले ज्यादती गरिरहेको छ, उसको मानवाधिकारको हनन भइरहेको छ होइन, न्यूनतम मानवाधिकारका मापदण्डहरू पनि एउटा कैदीलाई दिइएको छैन, पुरा गरिएको छैन भनेर जसरी यहाँहरूले विरोध गर्दै हुनुहुन्थ्यो त्यो विरोध आम मिडियाले पनि उठायो, मानवाधिकार आयोगको टोली गयो, उसले देखाइसकेपछि बल्ल सरकार बाध्य भएको सार्न, त्यही हो कुरो।
हो। अफकोर्स why not, सरकार झुकेको हो र राष्ट्रिय स्वतन्त्र पार्टीको जित हो यसमा।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेका लागि मात्रै हो, त्यहाँ 650 कैदी छन् भैरवा कारागारमा, उहाँकै पार्टनर छविलाल जोशी त्यही कारागारमा छन्।
650 कैदी, सुन्नुहोस् न, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, छविलाल जोशीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चिन्दैन। सुन्नुहोस् न, मैले चिन्दिनँ, मैले सुन्नुहोस् न, म सुन्नुहोस् न, सुन्नुहोस् न, त्यसमा सुन्नुहोस् न, म तपाईँलाई 650 कैदी त्यहाँ छन्, अर्को ठाउँमा 6000 होलान्, अर्को ठाउँमा 5000 होलान् तिनीहरूको।
एज अ जनताको रूपमा चिन्दैन। 650 कैदी भैरवामा बसिरहेका तिनीहरू जनता होइनन्। रासोपा राजनीतिक पार्टी हो सर, उसले रासोपा भनेको राजनीतिक पार्टी हो।
हजुर, राजनीतिक पार्टी, म तपाईँलाई भन्दैछु, तपाईँलाई म भन्दैछु, सुन्नुहोस् न, छविजीको कुरा गर्नुभयो नि, छविजीलाई मैले चिन्दिनँ, मैले छविजीको बारेमा बोल्न मलाई जरुरी छैन, किन I am not a lawyer from the Chhabi Joshi, do know, I am not a defense lawyer from his side, so I cannot talk about his case exactly.
रवि लामिछाने एउटा ह्युम्यानिटीको हिसाबले भन्न सक्नुहुन्न।
तर ह्युम्यानिटिजको हिसाबले भन्दा म एउटा मानवशास्त्री र समाजशास्त्रीको सोसियल एन्ड उसबाट बोल्दाखेरि, भ्युजबाट बोल्दाखेरि के हो भन्दाखेरि सरकारले त्यहाँ जसरी तपाईँलाई के हुन्छ भने फेरि यो अन्यथा अर्थ नलागोस्, अस्ति बाँकेमा जुन धनगढीमा जुन विद्रोह ल्याए नि कैदीहरूले, त्यो त आफ्नो अधिकार खोज्ने जिम्मा आफैमा हो के, ला भनेर कसैले दिँदैन।
तपाईँ मानव तथा समाजशास्त्री पनि हो सर। यस हो। ए भनेपछि त्यहाँको अरू कैदीहरूले पनि बोल्नु पर्यो भन्ने हो।
कैदीहरूले बोल्नु पर्यो, हामीलाई अन्याय भयो, 150 जनाको सिटमा 600 जना हामी छौँ भने त्यो आवाज बाहिर ल्याउनु पर्यो। तपाईँले भन्नु बल्ल मैले थाहा पाएँ त्यहाँको विषय त्यो मिडियाहरूले लेख्या होला नि।
मिडियाहरूले त लेखिरहेछ नि सर, क्षमताभन्दा स्वयं गृहमन्त्रीले केही दिन अगाडि गृहमन्त्री एउटा समितिमा देशमा भएका कारागारहरू
त्यो त सुन्नुहोस् न, त्यो त एउटा कुरो, यो सुन्नुहोस् न, यो लाचारी सरकारको चाहिँ बाध्यता छ, किनभने सेन्ट्रल जेलमा जानुहोस्, सेन्ट्रल जेलमा त्यस्तै कन्डिसन छ। कुरो म तपाईँलाई क्लियर कुरो भन्दाखेरि नखु जेलमा देशभित्रका प्रत्येक उसमा जानुभयो भने सायद रसुवा जेलमा ऊ बमोजिमका होलान्, उसको मापदण्ड बमोजिमका होलान्, हुम्ला जुम्ला कर्णालीका कुनै प्रान्तमा होलान्, तर यी चाहिँ नि ऊहरूका जेलहरूमा चाहिँ नि मापदण्डै बमोजिमको ऊ नहोला, तर पनि न्यूनतम मापदण्ड पुरा गर्नुपर्ने सरकारको बाध्यता हो।
होइन, देशकै 16 हो, त्यो माग चाहिँ रासोपाले उठाउनु पर्थ्यो भन्ने हो क्या। हिजो पनि त्यहाँ हुँदाखेरि मान्छेले सबैले रवि लामिछानेले मात्रै दुःख पाए, रवि लामिछानेलाई गर्मी भयो त्यहाँ, रवि लामिछानेको झ्याल बन्द गरियो, रवि लामिछानेको टोयलेट फोहोर भयो, 650 जनता त्यहाँ होइनन्, तिनीहरूको लागि बोल्नु पर्दैन।
सुन्नुहोस्, अब म तपाईँलाई फेरि भन्दा, अब म तपाईँलाई अर्को कुरो भन्दैछु, सुन्नुहोस् न, सुन्नु, म तपाईँलाई भन्दैछु, म यहाँलाई भन्दैछु, म यहाँलाई भन्दैछु, म तपाईँलाई बोल्दैछु भन्दैछु, हिजोसम्म हामीले त्यो बारेमा प्रश्न उठायो भने रवि लामिछानेका लागि रवि लामिछानेका कार्यकर्ताले उठाए भन्ने हुन्छ।
हो,
अब त्यहाँको प्रसङ्ग त्यहाँ के छ, त्यहाँको पीडा त किनभने प्रत्यक्ष भोगेका मान्छेले देख्छ नि। नेपाली उखान भन्छ क्या, नमरेसम्म स्वर्ग गइँदैन भनेर। अब त्यो भैरवको चाहिँ कारागारको अवस्था हाम्रो पार्टी सभापतिज्यूले वृत्तान्त भनिसकेपछि भोलि हामी त्यसको बारेमा बल्ल हामीलाई हुन्छ के, नमरी स्वर्ग त्यहाँभित्रको कन्डिसन बाहिर तपाईँले देख्नु भएको छैन, मैले देखाएको छैन, त्यहाँका कैदीले भन्नु पर्यो,
त्यो त सरकारले पनि स्वीकारेको अवस्था। अनि स्वयं गृहमन्त्रीले 16,000 क्षमता भएको हाम्रा कारागारहरूमा अहिले झन्डै 28,500 कैदीहरू हामीले राखिरहेका छौँ, त्यो त सरकारले स्वीकारेको छ।
त्यो बाध्यता छ। त्यो होइन, सरकारले स्वीकारेको छ, कति कुराहरू सरकारले पुरा गर्न सकेन भनेर हामीले सबै कुरालाई सरकारको विरोध गर्ने होइन कि विरोधका लागि विरोध गर्ने होइन सर।
हो, त्यही भने मैले।
त्यसो भए विरोधका लागि सबै कुरो विरोध गर्ने होइन, त्यो मान्यता म छैन।
होइन, रविका लागि सिङ्गो रासोपा बोल्यो, सिङ्गो रासोपा बोल्यो होइन।
हजुर, होइन
त्यहाँ भएका 650 पनि बिचरा उनका पनि घरमा आमा बुवा छन् होला, बालबच्चा छन् होला, श्रीमती छ होला, उनीहरूले पनि दुःख भोगिरहेको कुराहरू उनका लागि बोलिदिने मान्छे छैन।
होइन होइन, ठिक छ, म तपाईँलाई भन्नु होइन, अब त्यसको लागि त त्यसको लागि हामी बोल्छौँ के, त्यसको लागि हामी बोल्छौँ।
हो, त्यही भन्नु खोजेँ मैले।
अब हामी बोल्छौँ, हिजोसम्म बोल्दाखेरि रवि लामिछाने भएको भएर यिनीहरूले बोले भन्ने हुन्छ।
एक्ज्याक्टली त्यही भने मैले।
तपाईँलाई हिजोसम्म हामीले बोलेनौँ, किनभने हिजोसम्म हाम्रो पार्टी सभापति त्यहीँ हुनुहुन्थ्यो, हामी बोलेनौँ।
हो हो
अब ती कैदी बन्दीहरूको हक हितका लागि हामी बोल्छौँ, कुरो बुझ्नुभयो नि।
हो, त्यही भने मैले, त्यही भनेको।
त्यस कारण हामी बोल्छौँ। हामीहरू हिजो पनि हामी बोलेका थियौँ सरकारको विरुद्धमा। तपाईँको चाहिँ नि धनगढीको चाहिँ तपाईँको लिगलदेखि होस् कि तपाईँको चाहिँ उसका हजुर नेपालगञ्जको लिगलदेखि होस् अथवा प्रत्येक केसहरूमा हामी बोलेका छौँ र अहिले पनि बोलेका छौँ।
नेपालगञ्जको रिगल।
अब हामी भैरवा कारागारको बारेमा पनि हामी बोल्छौँ, तपाईँ ढुक्क हुनुहोस्।
ओके, अब सर रासोपाका कार्यकर्ताहरू नेताहरूले जसरी एक खालको खुसियाली मनाए रवि लामिछानेलाई नक्कु जेलमा सारिसकेपछि, उहाँलाई त हेर्नुहोस् फेरि त्यही अवस्थामा राखियो। 410 जनाको बिचमा हिजो उहाँलाई राखिएको छ होइन। फेरि पनि कारागारले के भन्यो भने, कारागार प्रशासनले के भन्यो भने हामी उहाँलाई छुट्टै त्यो खालको भिआइपी फेसिलिटी हामी दिन सक्दैनौँ, त्यो कि त सरकारले गर्नु पर्यो कि स्वयं जो कैदी छ उसले बेहोर्दा हुन्छ, त्यो हामी सक्दैनौँ भन्ने कुराहरू आयो। आखिर अवस्था त एउटै रहेछ नि।
अब त्यो आओस्, आइसकेपछि त्यो किन सरकारले त्यो चाहिँ लेखेर दिनुपर्छ। हामी चाहिँ बोलेका भरमा हामीले गर्दैनौँ, लिखित रूपमा त्यो आएको छैन कारागार व्यवस्थापन विभागबाट। त्यो आइसकेपछि त्यसको विरुद्धमा हामी के गर्नुपर्छ हामी गर्छौँ।
अब पार्टीको रणनीति कसरी गर्ला हुन त अब तपाईँ त्यसको आधिकारिक नेता त होइन,
अब यसो पार्टीको ऊबाट अब सोध्ने हो भने तपाईँलाई मैले पार्टीको तर्फबाट सोध्ने हो भने तपाईँ पार्टी कार्यालयमै गएर सोध्नु होला है।
अलिकति होइन, अलिकति
किनभनेदेखि म स्वच्छ लयर हुँ, म डिफेन्स लयरको रूपमा मैले बोल्दैछु।
होइन लयरको रूपमा नि अब रासोपाले चाहिँ
मैले as a lawyer, as a defence लयरको हिसाबमा मात्रै I can speak, but I am not a party member, so I cannot to talk about the party activities.
okay ठिक छ, म मुद्दामा Okay त्यो मुद्दामा जोडिन्छु म। जस्तो रवि लामिछानेले मलाई चाहिँ ब्याङ्क धरोटी दिएर रिहा गरियोस् भनेर जुन खालको निवेदन दिनुभएको थियो, त्यो निवेदन खारेज भयो भनौँ। सर्वोच्चको जुन आदेश थियो तपाईँ थुनामै रहनुहोस् भन्ने, त्यो सदर भयो र अब लाग्छ उहाँको रूपन्देही अदालतले फैसला नगर्दासम्म बाहिर आउने कुनै विकल्प बाँकी रहेन। अबको अप्सन के हो?
अब विकल्पहरू छन्, त्यही अस्तिको आदेशको विरुद्धमा पनि उच्च अदालतमा जान सकिन्छ।
के हो त्यो भनेको? उच्च जानुहुन्छ, त्यो कहिले छ तयारी जाने?
किनभने अब जाने कुराहरू छ, पार्टीका चाहिँ अग्रज नेताहरू हुनुहुन्छ, अग्रज चाहिँ नि वरिष्ठ अधिवक्ताजीहरू हुनुहुन्छ र पार्टीमै अहोरात्र खटेर लाग्नुभएका कानुन व्यवसायी मित्रहरू हुनुहुन्छ। त्यस कारण यसमा मैले अहिले प्याच्च नबोलिहालौँ, किन बोल होइन।
तपाईँ पनि एउटा कानुनी सल्लाहकार त हो नि सर।
र एउटा कुराहरू हिसाबले अब त्यो भित्रको आफ्ना इन्टरनल कुराहरू हुन्छन्, कति कुराहरू के कसो भन्ने कुराहरू व्यावहारिकता हुन्छ, त्यसमा प्याच्च सम्भावना छ, किन छैन त?
उच्च गयो भने सम्भावना छ अधिवक्ताज्यू?
जिल्लाले गरेको निर्णयप्रति आफूलाई चित्त बुझेन भने जान सक्ने हाम्रो राइट छ। 73 नम्बरले स्पष्ट व्याख्या गरेको छ, हामी जान सक्छौँ।
उच्चबाट पनि सर्वोच्चलाई नै सदर गर्यो भने फेरि सर्वोच्च जानुहुन्छ?
त्यो जाने आधारहरू छन्, but at the time we can think, I cannot speak more about it.
हस्, thank you so much.
हस्, thank you, जय होस्।